양력과 음력 भन्ने छ हो। याङर्यक र उम्न्यकको बारेमा छ यहाँ। याङर्यक भनेको अङ्ग्रेजी पात्रो, जुन चाहिँ हामी त्यसलाई सौर्य पात्रो पनि भन्न सक्छौँ। यो सूर्यको चालसँग मिलाएर बनाएको पात्रो याङर्यक, हामी यसलाई अब अङ्ग्रेजी पात्रो भन्छौँ अगाडि जाँदाखेरि। र उम्न्यक भनेको चाहिँ कोरियन परम्परागत पात्रो, यो चन्द्रमाको चालको अनुसार बनाइएको भएको भएर यसलाई चन्द्रपात्रो भनेर भन्न पनि सकिन्छ। हामी यसलाई तल पढ्दाखेरि चन्द्रपात्रो नभनिकन कोरियाको परम्परागत पात्रो भनेर पढ्छौँ, त्यसो हुँदाखेरि सजिलो हुन्छ बुझ्नलाई है। ल हेरौँ, हानगुगुई थाल्यगुल फोम्यन, कोरियाको थाल्यगुल फोम्यन क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा ठुलो अङ्क हामके सँगै, खुन सुच्चावा हामके ठुलो अङ्कसँगै छागुन सुच्चारो सानो अङ्कद्वारा नाल्चागा छक्ष इन्नन गसल, नाल्चागा भनेको मिति, छक्ष इन्नन गसल भनेको लेखिएको कुरा है, लेखिएको कुरा फोल्सु इस्मिदा देख्न सकिन्छ। हानगुगुई थाल्यगुल फोम्यन कोरियाको क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा हामके ठुलो अङ्कसँगै छागुन सुच्चारो सानो अङ्कद्वारा नाल्चागा छक्ष इन्नन गसल मिति लेखिएको कुरा फोल्सु इस्मिदा देख्न सकिन्छ। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङर्यक, याङर्यक भनेको अङ्ग्रेजी पात्रोको खिजुनुरो भनेको आधारमा, अङ्ग्रेजी पात्रोको आधारमा हान नाल्चाइको गरिएको अथवा बनाइएको मिति हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्न्यक खिजुनुरो कोरियाको परम्परागत पात्रोको आधारमा हान बनाइएको नाल्चाइम्निदा लेखिएको मिति हो अथवा गरिएको मिति हो। हानगुगेसनन कोरियामा चाहिँ याङर्यकवा हामके अङ्ग्रेजी पात्रोसँगै उम्न्यगल कोरियाली परम्परागत पात्रो आजिक सायुङागी तेमुने अझै प्रयोग गर्ने कारणले थाल्यगेदो क्यालेन्डरमा पनि याङर्यकवा उम्न्यक, याङर्यक र उम्न्यक हामके फ्युसिए जुम्निदा सँगै सङ्केत गरिएको हुन्छ। हाम्रोमा पनि हुन्छ नि, हाम्रो विक्रम सम्वत पनि हुन्छ, त्यस्तै गरेर चाहिँ अब इस्वी सम्वत पनि हुन्छ, याङर्यक पनि हुन्छ। अझै त्यहाँ त त्यो एकादशी द्वादशी लेखेको चाहिँ उम्न्यक, अझै चन्द्रपात्रोको कुरा पनि हुन्छ त्यहाँ। अब त्यहाँ नेपाल सम्मत, नेवारहरूको चाहिँ नेपाल सम्मतको कुरा पनि राखिएको हुन्छ हैन, परम्परागत पात्रो र आधुनिक पात्रो जस्तो है। अब याङर्यक भनेको चाहिँ अङ्ग्रेजी पात्रो भयो जुन सोलार सूर्यको चाहिँ चालसँग सम्बन्धित हुन्छ भने उम्न्यक भनेको चाहिँ चन्द्र पात्रो, चन्द्रको आधारमा हुन्छ। हामीले यहाँ चाहिँ याङर्यकलाई अङ्ग्रेजी पात्रो र उम्न्यकलाई चाहिँ कोरियाली परम्परागत पात्रो भनेर भन्यौँ है। हानगुकुई याङ थाल्यगुल फोम्यन कोरियाको क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा हामके ठुलो अङ्कसँगै छागुन सुच्चारो सानो अङ्कद्वारा नाल्चागा छक्ष इन्नन गसल मिति लेखिएको कुरा फोल्सु इस्मिदा देख्न सकिन्छ। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङर्यक खिजुनुरो हान नाल्चाइगो याङर्यकको आधारमा गरिएको मिति हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्न्यक खिजुनुरो कोरियाको परम्परागत पात्रोको आधारमा हान गरिएको नाल्चाइम्निदा मिति हो। हानगुगेस याङर्यकवा हामके कोरियामा अङ्ग्रेजी पात्रोसँगै उम्न्यक कोरियाको परम्परागत पात्रो आजिक सायुङागी तेमुने अझै प्रयोग गर्ने भएको कारणले थाल्यगे क्यालेन्डरमा याङर्यक वा उम्र्यक अङ्ग्रेजी पात्रो र कोरियाको परम्परागत पात्रो हामके फ्युसिए जुम्निता सँगै सङ्केत गरिदिन्छ, सँगै सङ्केत गरिएको हुन्छ भनेको। वेसाना हाक्यो, वेसा भनेको कम्पनी वा हाक्यो विद्यालय, छङ्बु खिग्वान भनेको सरकारी कार्यालय, सरकारी कार्यालय। थुङुई आदिको इल्जङ भनेको कार्यतालिका, कार्यतालिका मोदु सबै याङ्र्यक खिजुनुरु हाम्निदा अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। वेसाना हाक्यो कम्पनी वा विद्यालय छन्बु खिग्वान सरकारी कार्यालयहरूको थुङ आदिको इल्जङ कार्यतालिका मोदु सबै याङ्र्यक खिजुनुरु हाम्निदा अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। ख्वाङबोकजल, ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस वा हानगुल नाल भनेको कोरियन लिपि दिवस, कोरियन लिपि दिवस थुङ आदि। गुख्यङ इर इना, गुख्यङ इल भनेको राष्ट्रिय दिवस, राष्ट्रिय दिवस इना वा फप्चङ खोङयुइल कानुनी सार्वजनिक बिदा। फप्चङ भनेको कानुनी, खोङयुइल भनेको सार्वजनिक बिदा। याङ्र्यक खिजुनुरु हाम्निदा अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। खुरना तर छन्थोङ म्यङजल इन परम्परागत चाडपर्व सलनाल इना चुसक, सलनाल वा चुसक नयाँ वर्ष वा चुसक उम्र्यक खिजुनुरु हाम्निदा उम्न्यकको आधारमा गरिन्छ है, कोरियाली परम्परागत पात्रोको आधारमा गरिन्छ। खुरेस त्यसैले हानगुक एनन कोरियामा चाहिँ याङ्न्यक अङ्ग्रेजी पात्रोको इरवल इरिल 1 महिना 1 तारिक र उम्न्यक कोरियन पात्रोको इरवल इरिल 1 महिना 1 तारिक सेहे छतनारी नयाँ वर्षको पहिलो दिन थुबन इस्मिदा दुई पटक छ भन्छ। अब कोरियामा चाहिँ याङ्र्यक इरिल इरवल इरिल अङ्ग्रेजी पात्रोको जनवरी 1 र उम्न्यक कोरियाको परम्परागत पात्रोको इरवल इरिल पहिलो महिनाको 1 तारिक सेहे छतनारी नयाँ वर्षको पहिलो दिन थुबन इस्मिदा दुई पटक छ भन्छ। हाम्रो नेपालमा त अझै नयाँ वर्ष त धेरैवटा छ नि। हामी जनवरी 1लाई ह्याप्पी न्यु इयर भनेर न्यु इयर मनाउँछौँ होइन। त्यस्तै वैशाख 1 गते पनि हाम्रो के हो, नयाँ वर्ष नै हो नि। त्यस्तै हामी लोसारहरू मनाउँछौँ नि, त्यो लोसारहरू पनि त्यो जातिहरूको त नयाँ वर्ष त हो नि है, नयाँ वर्ष हो। अब हामी भिन्टुना भनेर चाहिँ नेवार कास्टहरूले चाहिँ भिन्टुना भनेर नयाँ वर्ष मनाउँछन् होइन। त्यस्तो नेपालमा त अझै नयाँ वर्ष त कतिवटा छ, आफ्नो जाति पछि चाहिँ फरक छ, आफ्नो राष्ट्रियता अनुसार चाहिँ फरक छ है। अब कोरियामा चाहिँ दुईचोटि चाहिँ नयाँ वर्ष हुन्छ अरे। एउटा उम्यक कोरियन पात्रोको इरिल इरुवल इरिल पहिलो महिनाको 1 तारिक र अर्को चाहिँ थाल्यक है याङ्र्यकको इरुवल इरिल जनवरी 1। खुरिगो अनि गेइनवी छोङ्ग्योगा व्यक्तिगत धर्मको छोन्जुङ थेनुन भनेको सम्मान हुने, सम्मान हुने। हानगुगेसनन कोरियामा चाहिँ येसुनिमग्वा येसु र बुछनिम उही बुद्धको थाङसेङ इरी जन्मदिन, थाङसेङ इल भनेको जन्मदिन मोदु सबै खोङयुइर इन्दे सार्वजनिक बिदा भएकोले येसुनिमुई थाङसिङ इरिन येसुनिमको जन्मदिन भएको क्रिसमस 12월 25일 December 25 तारिक याङ्र्यक खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा। फुछनिमुई थानसेङ इल बुद्धको चाहिँ जन्मदिन सावल फारिल चौथो महिनाको 8 तारिक उम्न्यक खिजुनुरो खिन्यमाम्निदा कोरियाको परम्परागत पात्रोको आधारमा खिन्यमाम्निदा भनेको मनाइन्छ। अब कोरियाको परम्परागत चाडपर्व सलनाल चुसक चाहिँ उम्न्यकको आधारमा मनाइन्छ रे। तर धर्म अनुसारको येसु जन्मिएको क्रिसमस चाहिँ डिसेम्बर 12 याङ्र्यकको आधारमा मनाइन्छ रे। बुद्ध जन्मिएको सावल फारिल चाहिँ उम्न्यकको आधारमा मनाइन्छ भनेको है। फेरि हेरौँ माथिबाट। वेसाना हाक्यो कम्पनी वा विद्यालय छन्बु खिगवान सरकारी कार्यालय थुङ आदि इल्जङ्गुन कार्यतालिका चाहिँ मोदु सबै याङ्र्यक खिजुनुरो हाम्निदा अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। ख्वाङबोकजल इना स्वतन्त्रता दिवस वा हानगुलनाल थुङ कोरियन लिपि दिवस आदि गुख्यङ एरल राष्ट्रिय दिवस चाहिँ दिवस वा फप्चङ खोङयुइल दो कानुनी बिदा पनि याङ्र्यक खिजुनुरो हाम्निदा अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ। खुरना तर छन्तोङ म्यङजर इन सलनाल इना चुसक परम्परागत चाडपर्व भएको सलनाल वा चुसक चाहिँ उम्न्यक खिजुनुरो हाम्निदा उम्र्यकको आधारमा गरिन्छ। खुरेस त्यसैले हानगुगेनन कोरियामा चाहिँ उम्न्यक इरुअल इरिल ग्वा कोरियाको पात्रोको अङ्ग्रेजी पात्रोको याङ्र्यक इरुअल इरिल ग्वा अङ्ग्रेजी पात्रोको 1 महिना 1 तारिक र उम्न्यक इरुअल इरिल कोरियन पात्रोको 1 महिना 1 तारिक सेहे छतनारी नयाँ वर्षको पहिलो दिन थु भनी इस्मिदा दुई पटक छ, नयाँ वर्ष नै दुई पटक छ भन्छ। खुरिगो अनि गेइनुई छोङ्ग्योगा छोन्जुङथेनन् व्यक्तिगत धर्मको सम्मान हुने हानगुगेसनन् कोरियामा चाहिँ येसुनिमग्वा बुछनिम येसु र बुद्ध थाङसिङ इल जन्मिनु भएको दिन मोदु खोङ्युइरिन्दे सबै सार्वजनिक बिदा हो भए हुने भएकोले येसुनिमुई थानसिङ इरिन येसु जन्मिनु भएको दिन क्रिसमस 12월 25일 December 25 तारिक याङ्र्यक खिजुनुरु अङ्ग्रेजी पात्रोको आधारमा बुछनिमुई थाङसिङ इल बुद्ध जन्मिनु भएको सावल फारिल 4 महिना 8 तारिक चाहिँ उम्न्यक खिजुनुरु कोरियाली परम्परागत पात्रोको आधारमा खिन्यामाम्निदा सम्झना गरिन्छ अथवा मनाइन्छ। सेङ्गिलुई ख्यङुएदो जन्मदिनको अवस्थामा पनि जन्मदिन पनि भन्न खोजेको याङ्र्यगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा हानन गर्ने सारामदो हितको मान्छे छ र उम्न्यक खिजुनुरो उम्र्यकको आधारमा हानुन सारामदुल्दो इस्मिदा गर्ने मान्छेहरू पनि छन् भनेको बर्थडे याङ्र्यकलाई बर्थडे मान्ने मान्छे पनि छन् र उम्न्यकलाई बर्थडे मान्ने मान्छेहरू पनि छन् भन्छ। इरखे यसरी याङ्र्यकवा उम्न्यगी हामके सुइगो इस्सस याङ्र्यक र उम्न्यक अङ्ग्रेजी पात्रो र कोरियन परम्परागत पात्रो हामके सुइगो इस्सस सँगै लेखिने भएकोले छिन्चा सेङ्गिरी आनिन्नाल साँच्चै जन्मदिन नभएको दिनमा फ्यख्वाजम इना डिपार्टमेन्ट स्टोर वा फ्यङवन थुङरोबुत्थ हस्पिटलबाट खोगेकनिम सेङ्गिल छुखाम्निदा डियर कस्टमर ह्याप्पी बर्थडे रानुन भन्ने मुन्जारुल फाद्नन हेपनिङ म्यासेज पाउने अवस्था इरनागिदो हाम्निदा उत्पन्न पनि हुन्छ, अवस्था पनि हुन्छ। अब यो ह्यापनिङ भनेको घटना अथवा अवस्था हुने पनि हुन्छ है। साँच्चै बर्थडे चाहिँ होइन, तर हस्पिटलहरूले डिपार्टमेन्ट स्टोरहरूले ह्याप्पी बर्थडे भनेर पठाएको पनि हुनसक्छ भनेको। किन मैले चाहिँ याङ्र्यकको आधारमा मनाउँछु तर उसले उम्न्यकको आधारमा पठाएको हुन नि सक्छ, मैले उम्न्यकको आधारमा मनाउँछु उसले याङ्र्यकको आधारमा पठाएको नि हुनसक्छ। त्यसो हुँदाखेरि डेट चाहिँ के हुन्छ, तलमाथि हुन्छ। सेङ्गिलुई ख्यङुएदो जन्मदिनको अवस्थामा पनि याङ्र्यगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा हानुन सारामदो हितको गर्ने मान्छे पनि छन्। बर्थडे चाहिँ अङ्ग्रेजी पात्रोको अनुसार मनाउने मान्छे पनि छन्। उम्र्यगुल खिजुनुरो हानुन सारामी इस्मिदा कोरियन परम्परागत पात्रोको आधारमा गर्ने मान्छे पनि छन्। इरखे याङ्र्यक वा उम्र्यक यसरी अङ्ग्रेजी पात्रो र कोरियाली परम्परागत पात्रो हामके सुइगो इस्सस सँगै प्रयोग गरिने भएकोले छिन्चा सेङ्गिरी आनिन साँच्चै जन्मदिन नभएको नारी दिनमा फेक्वाजम इना फ्यङवन, फेक्वाजम अथवा फ्यङवन, डिपार्टमेन्ट स्टोर वा हस्पिटल ठुङउरोबुत्थ आदिबाट खोगेकनिम सेङ्गिल छुक्कामनिदा, ग्राहकज्यू जन्मदिनको शुभकामना रानुन भन्ने मुन्जा म्यासेज फान्नुन हेपनिङुल इरनागिदो हाम्निदा पाउने अवस्था उत्पन्न हुन पनि सक्छ अथवा पाउने अवस्था पनि हुन्छ भनेको। ठिक छ यो? ल, अब भोलि चाहिँ 6 च्याप्टरको गर्ने है त। ल।